तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज बताउँदैछु कि शुक्रबारको दिनको सन्दर्भ। शुक्रबार महत्त्वपूर्ण बार हो र यो शुक्रबारको दिनमा हामीले यी 11 गल्तीहरू गर्छौँ भने जीवनमा पछुताउनुपर्छ र माता लक्ष्मी रुष्ट हुन्छन्। माता लक्ष्मी भनेकै विशेषतः वैभव, ऐश्वर्य, धन सम्पत्ति, सुखको कारक भएको कारणले माता लक्ष्मीलाई रुष्ट हुने काम कसैले पनि नगरून्। त्यो कारणबाट पनि म बताउँदैछु कि शुक्रबारको दिन के कस्ता प्रकृतिका कर्महरू हामीले गर्नु हुँदैन त झुकिएर पनि नगर्नुहोस्, किनभने कहिलेकाहीँ बिर्सिएर झुकिएर गर्न सकिन्छ, तर हेक्का राखौँ कि यी 11 प्रकृतिका कामहरू कुनै पनि तवरबाट हामीबाट नहोस्, जसको कारणबाट माता लक्ष्मीको असन्तुष्टि पैदा हुन्छ र जसको कारणबाट घरमा पैसा नटिक्ने, कलह, श्रीमान श्रीमतीबीच सम्बन्ध राम्रो नहुने, माया प्रेममा तनाव हुने यावत कुराहरू आउँछन् र जुन सोचिएको वैभव र ऐश्वर्य हो, सुख र सम्पत्ति हो, त्यो कुराहरू प्राप्ति हुँदैन। सुख र समृद्धिका लागि पनि हामीले गर्नु भएन यी 11 प्रकृतिका काम। अब शुक्रबार भन्ने बित्तिकै शुक्र ग्रहसँग सम्बन्धित बार हो। शुक्र भनेकै माया र प्रेमको कारक, सुख र समृद्धिको कारक, गीत सङ्गीत कला साहित्यको कारक, त्यो कारण आकर्षणको कारक। त्यो कारणबाट पनि शुक्रबारका दिन यस्ता चिज नबिग्रियोस् भन्नका लागि पनि हामीले केही कर्मलाई परित्याग गर्नुपर्छ। म बताउँछु। अब शुक्रबारको दिन यदि माता लक्ष्मीका लागि भनेर हामी व्रत बस्छौँ भने सुख र सम्पत्ति साथमा यो समृद्धि भित्रिएर जान्छ। यसै गरी हामी सन्तोषी माताको पनि व्रत लिन सक्छौँ शुक्रबारको दिनमा भने यदि जन्मकुण्डलीमा शुक्र ग्रह अशुभ अवस्थामा छ भने विशेष त इन्द्रायणी देवीको दर्शन हामीले गर्न सक्छौँ, गौमाताको दर्शन हामीले गर्न सक्छौँ, गौमातालाई केही भोजन गराउन सक्छौँ, गौमाताको आराधना प्रार्थना हामी गर्न सक्छौँ। बुझ्नु होला है, यो शुक्रबारको दिनको महत्त्वको सन्दर्भ बतायो भने अब के गर्न हुँदैन त। यो शुक्रबार विशेष त स्त्रीको कारक शुक्र भएको कारणले गर्दा कुनै पनि प्रकृतिका स्त्री, समाजमा देखिने कुनै पनि प्रकृतिका स्त्री जातिको सम्मान गरौँ, अपमान कहिले पनि नगरौँ। तर पनि हामीबाट कहिलेकाहीँ यो भुलचुक हुनसक्छ। याद राख्नु, शुक्रबारको दिन झुकिएर पनि महिला हिंसा त जीवनमा गर्नु नै भएन, यो अपराध अन्तर्गत पर्छ। यसैगरी महिलालाई जिस्क्याउने, होच्याउने, अपमान गर्ने प्रकृतिको काम यदि कसैले शुक्रबारको दिन गर्छ भने माता लक्ष्मी रुष्ट हुन्छन् र सधैँ अभाव र तनावमा बाँच्नुपर्छ। स्त्री सुख पनि मिल्दैन, धन सम्पत्ति वैभव ऐश्वर्य पनि कहिल्यै मिल्दैन यस्तो व्यक्तिलाई, जो व्यक्तिले शुक्रबारको दिन स्त्रीलाई दमन गर्छ, होच्याउँछ, जिस्काउँछ, हिंसामा पार्छ, यस्तो प्रकृतिको मान्छे जीवनभर एक्लो रहन्छ। बुझ्नु होला है, स्त्री सुख साथै यो ईश्वरीय कृपा कहिले पनि प्राप्ति गर्दैन, धन सम्पत्ति वैभव ऐश्वर्य मिल्दैन। त्यो कारणबाट हामीले यो कर्म आजैबाट त्याग्नु पर्यो, जीवनभर त्याग्नु पर्यो। शुक्रबारको दिन त हुँदै भएन। र फोहोरपनको कुरा, आफ्नो शरीरलाई पनि फोहोर नराखौँ शुक्रबारको दिन। नुहाई धुवाई यी सम्पूर्ण कुराहरू आवश्यक पर्दछ। तपाईँको शरीरबाट हर हर र बास्ना आओस्, त्यसका लागि पर्फ्युमको प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो शरीरको शुद्धताका लागि थोरै दही राखेर स्नान गर्न सक्नुहुन्छ है। विशेष ख्याल राख्नुहोस्, मोजा गनाउने छ, काखी गनाउने छ, पसिना तप तप चुइन्छ, दाँतबाट विशेष त रगत आउँछ अथवा मुख गनाउँछ, यस्तो प्रकृतिको समस्या छ भने पनि सरसफाइलाई विशेष ध्यान दिँदै, खानपानमा ध्यान दिँदै जानुभयो भने यी समस्याहरू हट्दै जान्छन्। र शुक्रबारको दिन कोही व्यक्ति फोहोरी भएर बस्छ भने बुझ्नुहोस् कि त्यहाँ माता लक्ष्मीको वास हुँदैन। तपाईँको घर होस्, कार्यालय होस्, बाथरुमै किन नहोस्, सरसफाइमा पूर्ण रूपले ध्यान दिउँ। शुक्रबारको दिन तपाईँले कतै माकुराको जालो आफ्नो घरमा, कार्यालयमा देख्नुहुन्छ भने तुरुन्त सफा गर्नुहोस्। यो शुक्रबारको दिन छ र माकुराको जालो तपाईँ देखेर पनि नजरअन्दाज गर्नुहुन्छ भने चाहिँ अवश्य पनि त्यो घरमा, त्यो कार्यालयमा माता लक्ष्मीको वास हुँदैन। यति कुरा हेक्का राख्नुपर्ने हुन्छ मित्र हामीले है। केही विषयहरू छन् जुन विषयको कारणबाट पनि हामी बर्बाद भइरहेका हुन सक्छौँ। शुक्रबारको दिन हामीले झुकेर पनि गर्न नहुने काम अन्तर्गत म बताउँदैछु। शुक्रबारको दिन छ र सन्ध्याकालीन समय छ। यो समयमा अल्छी गर्ने, सुतेर बस्ने काम पटक्कै पनि गर्नु हुँदैन। कुनै पनि साँझमा, कुनै पनि बार होस्, साँझमा सुत्नु हुँदैन भनेर त हामीले सुनेका हौँ, तर यदि शुक्रबारको साँझ छ र सुतियौँ भने स्त्री सुखबाट वञ्चित हुनुपर्छ। माता लक्ष्मी रुष्ट हुन्छन्, धन सम्पत्ति वैभव ऐश्वर्यबाट वञ्चित हुनुपर्ने हुन्छ मित्र। यदि कोही व्यक्ति प्रतिदिन साँझमा सुत्छ अथवा शुक्रबार शुक्रबार साँझमा सुत्छ भने बुझ्नुहोस् कि अब त्यो घरमा बर्बादी सिवाय बाँकी केही पनि रहन्न। यो हेक्का राखौँ है मित्र। विशेष त अब यसै गरी घरमा फोहोरको कुरा गरेँ, माकुराको जालोको कुरा मैले गरिसकेको छु, यी कुराहरू र शरीरका फोहोरका कुराहरू मैले गरिसकेको छु। यसै गरी कतै गौमाताको दर्शन हुन्छ, शुक्रबारको दिन छ, तपाईँ कतै जाँदै हुनुहुन्छ, गौमाताको दर्शन हुन्छ भने पक्का तपाईँको काम बन्नेवाला छ। गौमाताको आशीर्वाद लिएर मात्र त्यहाँबाट निस्किनुहोस्, हातैले भए पनि छोएर ढोग्नुहोस्। यति कर्म चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। गौमातालाई देखेर पनि नजरअन्दाज गरेर हिँडिन्छ भने तपाईँको काम बिग्रिने सम्भावना प्रबल रूपमा हुन्छ। यो दिन दान दिनु अत्याधिक उत्तम हुन्छ। चामल दान दिनु, यसै गरी यो दुधबाट बनेका मिठाई दान दिनु, मिश्री दान दिनु, यस्ता चिजहरू दान दिनु अत्याधिक उत्तम हुन्छ। दही दान दिनु अत्याधिक उत्तम हुन्छ र दिनु पनि पर्छ। गरिब निमुखा दिन दुखीका लागि दान दिने हो, तर सन्ध्याकालीन समयमा दान दिनुहुन्छ भने बर्बादी ल्याउँछ। यो माता लक्ष्मीको कारक हो। त्यो कारणबाट शुक्रबारको दिन सन्ध्याकालीन समयमा दिने होइन कि बिहान अथवा दिउँसो घाम भएको बेलामा मात्र दिने, यो कुरा विशेष हामीले ख्याल राख्नुपर्ने हुन्छ मित्र। यो शुक्रबारको दिनलाई थोरै बहुत मात्रै पनि हामीले ख्याल गऱ्यौँ भने पनि जीवनमा ऐश्वर्य प्राप्तिका लागि अति उत्तम हुन्छ। त्यो कारणबाट पनि म तपाईँलाई बताइरहेको छु। अब याद गर्नु पर्यो, शुक्रबारको दिन छ, अमिलो, पिरो, चिल्लो, मसालेदार चिजहरू नखाउँ, बुझ्नु होला है। माता लक्ष्मी रुष्ट हुन्छन्, त्यो कारणबाट पनि अमिलो प्रकृतिका चिजहरू, चिल्लो, धेरै मसलै मसला भएका चिजहरू, यस्ता चिजहरूबाट हामीले परित्याग गर्नुपर्छ, टाढै बस्नुपर्छ। यो शुक्रबारको दिन विशेष त गुलिया चिजहरू तपाईँ सेवन गर्न सक्नुहुन्छ। साबुदानाको खिर अथवा चामलकै खिर खान सकिन्छ। यो व्रतको कुरा गरेको होइन, व्रतमा त हामीले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यो माता लक्ष्मीको व्रत होस् अथवा सन्तोषी माताको व्रत होस्, विशेष सावधानी अपनाउनुपर्छ। तर पनि सामान्य अवस्थामै छ भने पनि तपाईँले विशेष त यो अमिलो, पिरो, चिल्लो यस्ता चिजहरूको परित्याग गर्नुपर्ने हुन्छ मित्र है। व्रतमा त विशेष ध्यान दिनु परिहाल्यो। अलिक कठोर व्रत हुन्छ सन्तोषी माताको पनि अनि माता लक्ष्मीको पनि। रातो वस्त्र मङ्गलको कारक हो अनि यसै गरी सूर्यको कारक हो। सूर्य र मङ्गल दुवै शुक्रका शत्रु हुन् अनि शुक्रबारको दिन रातो वस्त्र हामीले यदि धारण गर्छौँ भने समस्याग्रस्त बनाइदिन सक्छ, माता लक्ष्मीको असन्तुष्टि हुन सक्छ। त्यो कारणबाट पनि विशेष ख्याल हो। अब वस्त्र कस्तो लगाउने त भन्दा निलो लगाउँदा उत्तम हुन्छ, सेतो लगाउँदा अति उत्तम हुन्छ। यस्ता प्रकृतिका, हल्का प्रकृतिका तपाईँले लगाउन सक्नुहुन्छ। थोरै बहुत पहेँलो मिसिएको लगाउँदा पनि उत्तम हुन्छ अथवा छिर्के बिर्के लगाउँदा उत्तम हुन्छ। स्त्री जातिको सम्मान गरौँ। स्त्री जातिलाई झै झगडा गर्ने, स्त्री जातिसँग घरमा पनि आमा, दिदी, बहिनी अनि आफ्नै श्रीमतीसँग झै झगडा गर्ने यस्तो काम शुक्रबारको दिन नगरौँ। हुन त जीवनमा कहिले पनि नगरेको राम्रो, तर शुक्रबारको दिन विशेष न्यु खोजी खोजी झगडा गर्ने, कटु वचन गर्ने, स्त्रीलाई दमन गर्ने यस्ता प्रकृतिका कामबाट हामी जोगिनुपर्छ, होइन भने बर्बादी नजिकै आउँछ। याद गर्नुहोला। अब हामीले विशेष त तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँले एउटा काम गर्नुहोस्, आपसी प्रेम र सद्भाव बढाउनका लागि, माया प्रेम बढाउनका लागि तपाईँ पुरुष हुनुहुन्छ र श्रीमतीका लागि बेलुका कार्यालयबाट फर्किँदा केही न केही उपहार शुक्रबारको दिन अवश्य पनि ल्याइदिनुहोस्। यसरी उपहार ल्याउनुहुन्छ भने अवश्य पनि माया प्रेम बढेर जान्छ। शुक्र भनेकै माया र प्रेमको कारक हो र प्रेममा हुनुहुन्छ, डेटिङको समय तय गर्नुपर्नेछ भने पनि शुक्ल पक्षको शुक्रबारको दिन डेटिङ जानु अवश्य पनि तपाईँका लागि उत्तम हुन्छ। यसले माया र प्रेम बढाउँछ, कहिले तपाईँ बिचमा झगडा हुँदैन। त्यो कारणबाट पनि शुक्रबारको दिन 11 काम नगर्नुहोस् भन्ने सन्दर्भ मैले तपाईँलाई बताएको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भनेर रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ मित्र। हेरेर साथ दिनुभयो, आभारी छु। अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।